आज हामी ललितपुर महानगरपालिका वडा नम्बर 10 मा आयोजित तीज विशेष कार्यक्रममा उपस्थित भएका छौँ। आज यहाँ तीजको रौनक, परम्परागत संस्कृति झल्काउने कार्यक्रम आयोजना भएको छ। तीज हिन्दू महिलाहरूको व्रत बसेर भगवान शिव र पार्वतीलाई आराधना गर्ने मुख्य पर्व हो। यस पर्वमा महिलाहरू हरियो चुरा र रङ्गीन साडीहरूमा सजिन्छन्, भक्तिका गीत गाउँछन् र नाचगानमा पनि सहभागी हुन्छन्।
हामीले चाहिँ वडामा रहनुभएका सम्पूर्ण महिला दिदीबहिनीलाई चाहिँ नि वडाबाट चाहिँ आज एक दिन सबैजना रमाइलो गरौँ, हाँसखेल गरौँ, आफ्नो दुःख पिर मर्का बाँडौँ र आफू स्वतन्त्र रूपमा चाहिँ नि नाचगान गरौँ भन्ने हिसाबले चाहिँ नि हामीले यो आज तीज प्रोग्राम गरेका हौँ, होइन। हाम्रो परम्परालाई बचाउन, हाम्रो धर्मलाई बचाउन, हाम्रो संस्कृतिलाई बचाउनको लागि पनि हामीले चाहिँ यो तीज प्रोग्राम चाहिँ नि हामीले राखेका हौँ।
आज हाम्रो वडा नम्बर 10बाट यो वर्षै पछि तीज कार्यक्रम मनाएको छ। यो यति राम्रो छ, उहाँले व्यवस्थित तरिकाले हामी मनाउँदै पनि आएछौँ, मनाएका पनि छौँ। यति रमाइलो, यी दिदीबहिनीहरू सबजना यति खुसी हुनुभएको छ। अब घरै जान मन नगरेर नाचिरहँ जस्तो गरेर यहाँ बसिरहनु भएको छ।
हामीले तीजलाई सेलिब्रेसन गर्दैछौँ र एकदमै खुसी छु। आज वडा नम्बर 10 को वडा अध्यक्षज्यूले यस प्रोग्रामलाई सबै वडावासीलाई भेट्ने मौका दिनुभएको र दिदीबहिनीको दुःख साटासाट गर्ने, नाच्नु, हाँस्नु भनेको हाम्रो शरीरको मेडिटेसनमा पनि पर्छ। जो नाच्न जान्दैन त्यो बाँच्न जान्दैन भने जस्तै हामीले बिहान बिहान योगा सिकाउँदा हाँस्न नाच्न सिकाउँछौँ। हाम्रो गुरुहरूको मनसाय पनि यही हो। त्यसैले म एकदमै खुसी छु।